को आयो? यी एउटा आयो यहाँ। ल हेर्नुहोस् त, आहा यी आहा। ल कस्तो राम्रो, तिनवटा भयो, तिनवटा भयो, तिनजनाले तिनवटा त ल, तिनवटा त भयो।
तिनवटा भयो।
ल
एकछिन म छाम्छु ल, यसको भित्र कता पसेको छ यो कि। यसलाई यसरी ठेल्दा पनि कोही बेला आउँछ, निकाल्दै गाह्रो पर्छ, भित्रै निक्लेको हुन्छ कि यिनीहरू चारो।
भित्रै ल,
Thank you,
thank you, thank you माछा।
thank you माछा।
अर्को त निक्लियो पो, अर्को त निक्लियो पो कुदाएर रहेछ।
बाबा खाप्टु सार्न।
Thank you माछा।
Thank you so much fish.
वाह, 1.5 किलो जति त भइ पो सक्यो।
त्यसमा त पऱ्यो कि परेन, यो यतिको हल्लामा पर्दैन क्या त्यहाँ।
खोइ हो, माथिको हल्लाउँदैछ, हल्ला निकै हल्ला होइन। ल अर्कोतिर पनि हल्लाउनु थाल्यो। साँझ साँझ पर्न लाग्यो, अब त अलिअलि आउनु लागेछ। ल ल
तपाईँको यहाँ चाहिँ ट्राउट हुनसक्छ क्या।
ए अँ
I don't know this one is trout or त्यही अर्को हो। Sometimes we can get here trout.
अँ अलिक ठुलै पो आयो क्या सानै छिट्टै।
होइन, सानो।
ए यहाँ पो रहेछ त। ल ओ ओहो, ए सानो रहेछ।
यो चाहिँ ट्राउट है, यो चाहिँ ट्राउट हो, यो ट्राउट,
ए ट्राउट माछा, ल हेर्नुहोस् त, ए ट्राउट माछा लो। आहा
यो चाहिँ ट्राउट हो बाबा। ट्राउट,
ए त्यो खुन बदमास पनि खुन पो हुँदो रहेछ त्यसको त।
ट्राउट यति बदमास हुन्छ कि। हजुर,
ए यो ट्राउट माछा हेर्नुहोस् त, ट्राउट माछाको चाहिँ यो ए यस्तो खालको है ट्राउट माछा ढाडमा एकदम बुट्टा उड्यो।
ऱ्याम्बो ट्राउट हो यो, ऱ्याम्बो ट्राउट भन्छ यसलाई।
ऱ्याम्बो ट्राउट ढाडमा हुँदो रहेछ। ल ए
यही भएर मैले थाङ्न अघि भने नि टावल भनेको कारण साह्रै चिप्लो हुन्छ क्या।
हजुर हजुर, उहाँ छ छन चाहिँ।
ऊ त्यसलाई पनि तान्दैछ।
ए तल पनि भयो। ल अब चाहिँ भटाभट पर्न लाग्यो माछा। आहा
यहाँनिर म ट्राउट क्विन आएको छु नि त, त्यो
हेर्नुहोस् त ट्राउट
ट्राउट क्विन
ट्राउटको।
यसलाई उयो नै चाहिने रहेछ खासमा।
हजुर मलाई फेरि हम
त्यो खुन कति निक्ल्यो ट्राउट,
स्टुपिड ट्राउट। हजुर
कस्तो ट्राउट त अन्त मेरो त हातै घुसिँदैन कि
ल चारो चाहिँ खानै पाएन चाहिँ।
ल।
ल
Good boy, trout.
Good boy trout भन्छ, trout is good boy. ल ल ल
Trout is very good boy.
अघि त ठुङ्दै थियो, हल्लिँदै थियो,
हजुर,
यो पनि हल्लिँदै थियो, तर अहिले चाहिँ हल्लिएको छैन। यो हावाले हो कि। यहाँ पनि छ अर्को
आइहाल्छु नि म अहिले।
हजुर, एरिया एरिया हुन्छ त।
ग्रो। अँ
अब यहाँदेखि यता तपाईँको भन्नुहुन्छ नि पुरै असला पाउँछ
अँ असला ट्राउट।
ट्राउट, ट्राउट, ट्राउट,
ट्राउट, अनि यहाँदेखि यता भने मुङ्ग्रे पाउँछ फेरि।
अँ ए यो अघि परेको।
हजुर हजुर
ल ट्राउट भन्दै भने चाहिँ ट्राउटै पऱ्यो अघि त्यो माथिल्लोपट्टि।
हजुर, त्यही त। अघि त्यहाँ यसो हेर्छ पुरा उफ्रिरहेको थियो, ओ माथि आउने उफ्रिरहेको थियो अघि।
अँ त्यो उफ्रिन्छ है ट्राउटहरू माथि माथि।
हजुर
ट्राउट एकदम बेसी उफ्रिन्छ।
त्यही त
अहिले पनि त कति छटपट्टि दियो।
हो नि। ऊ परिसक्दा नि पुरा छटपटिन्छ, तानेर ल्याउँदा नि पुरा छटपटिन्छ।
त्यो तान्दैछ
तर यो मुङ्ग्रे चाहिँ चुरुला जता ताने नै आउँछ।
चुप्प लागेर बस्छ खाएर क्या।
फेरि त्यो यहाँ छेउमा आएर छोडेको छ भने भाग्दैन, त्यहीँ बस्छ,
त्यहीँ
त्यो बस।
गएर समातेर ल्याउनु सकिन्छ।
माथि रहन्छ। अँ गएर समातेर ल्याउन सकिन्छ लाटो।
हजुर हजुर
अस्ति त्यस्तै भएको थियो, दुइटा आएको थियो कि, एउटा त चट्टै निक्लेर तल झऱ्यो, अनि उहाँलाई हतार हतार पठाएँ मैले, जानु जानु जानु, तल झरिकन मजाले समातेर।
अँ अँ अब यो ट्राउटको लागि फेरि यो बल्छी थाप्ने काम हुँदैछ त्यसरी।
हजुर। अब समय चाहिँ लाग्छ है, अब पर्खिँदै अब बिस्तारै बिस्तारै अब पर्छ माछा।
हजुर अँ साँझ साँझ पर्न लाग्यो।
हजुर हो नि।
ओ हान्दै हुनुहुन्छ त्यसरी। धेरै पर गयो, पर गयो, पर गयो, उता चल्दैछ पानी।
अझै पर पुग्नु भने झन् ठुल्ठुलो माछा।
अझै पर पुग्नु भने झन् ठुल्ठुलो पर्छ अरे। हान्दै हुनुहुन्छ।
त्यो त अलिअलि खै कता के अड्किन्छ।
गोटी चेन्ज गर्नुहोस् कि भइहाल्छ।
यो ठिक छैन यो।
हुन्छ हुन्छ, गोटी चेन्ज गर्नुहोस् न।
साँझ साँझ पर्न लाग्यो। उतापट्टिबाट घाम यता छ, यहीँ घाम सर्लक्क यता छ पश्चिमपट्टि, हामी यता पूर्वपट्टि बाटोमा।
अहिले एकछिनमा मच्छर पनि पुरा हुन्छ।
मच्छर पनि पुरा आउँछ है।
यो चाहिँ अब चारो लाएर हाल्नु।
वरिपरिको डाँडो। यहाँ चाहिँ भालु, हरिण, मृग, घोरल, चितलहरू एकदमै धेरै छ अरे। भालु त यहाँ बाटोमा त्यत्तिकै यहाँ अहिले यसै हामी बसिरहेको ठाउँतिर पनि आउँछ अरे भालु त, तर खासै केही गर्दैन अरे भालुले। त्यस्तो खालको भालु छ अरे यहाँ। यहाँको झारहरू चाहिँ यस्तो खालको झार है, जङ्गली पुरै।
दुई किसिमको माछा देख्नु नि,
दुई किसिमको माछा देखियो। दुई किसिमको ट्राउट र अनि कुन अरे अर्को हजुर?
क्यानाडियन बुदुना भन्छ खै, अब हामी नेपालीहरूले त्यसो भन्छ,
क्यानेडियन बुदुना। हामी हेर्दाखेरि बुदुना जस्तो देखिँदो रहेछ, लाटो लाटो खालको माछा।
क्यानाडियन बुदुना नै अरे त्यो।
क्यानेडियन बुदुना तल मार्दै हुनुहुन्छ। ए जाल, ए के जाल अरे, बल्छी बनाउँदै हुन्छ त्यहाँ सम्धिले। तल चाहिँ बाँध छ यसको। अब अर्को समरमा है, यसपालिको समर सकियो, अब अर्को समरको लागि के भयो हजुर? बल्छी लिएर
होइन, यो तपाईँको अलिक डिस्टर्ब भयो।
अलिकति डिस्टर्ब भएको
ए अर्को लगाउनु भयो?
यहाँ राख्नु,
त्यो बाबा खोलेर राख्दिनँ नि, कम्प्लिटली बन्द गरेर
कहाँ अल्झिने भयो है यो त?
गँजोले यहाँ राखिदिनुहोस्, राम्रो छ भने अहिले अर्कोमा हाल्नुहुन्छ।
यहाँ छ
यहाँ ढकनी माथि राख्दिनँ, ढकनी माथि त्यो बल्छी
गँगेलो, त्यति राम्रो छैन।
रबर छ बाँध्ने, त्यसलाई बाँधेर डाइरेक्ट फोल्ड गरेर
गडेउला चाहिँ नेपालमा मात्रै भनेको त क्यानाडातिर पनि गडेउला पाउने र माछा मार्नको लागि चाहिँ गडेउलै चाहिने।
बट्टाबाट पाउँछ नि गडेउला, दाम अनुसारको हुन्छ, दाम अनुसारको हुन्छ।
हजुर हजुर, दाम अनुसारको।
यो सबभन्दा महँगो हो, $26।
अह,
अर्को तपाईँको कति $6, $5, $12, सेम साइज गर्दा क्वान्टिटीमा कमी हुन्छ नि, काउन्टिङमा चाहिँ अब 8वटा, 12वटा, 15वटा त्यस्तो हुन्छ।
त्यो चाहिँ सानो सानो। ए ए यो चाहिँ 60वटा।
यो चाहिँ 60वटा।
ए त्यही त गडेउला ल हेर त।
त्यही त गडेउला मिस हुन्छ नि नेपालको मलखाडीको गडेउला है।
हजुर, मडेउलाको मलखाडीमा पाउने गडेउलाहरू जब बल्छी खेल्न गए, ए मलखाडीतिर उता उता गयो अनि यसो हेऱ्यो, गडेउलाले त्यो उसको दिशा निकालेको भन्छ, त्यो कोट्यायो, उनीहरूले गडेउला हुन्छ।
के हुन्छ त्यो खोटायो हाँसलाई खुवाउने
हाँसलाई खुवाउँथ्यो त्यसरी खन्दै, कुखुरालाई चारो।
त्यो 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 गऱ्यो हाँस बोलायो।
यहाँ चाहिँ माछाले चारो खाएर भागेको सङ्केतको कुरा हुँदैछ। ओ त्यत्तिकै परेन छ, निकै झट्का दिएको थियो, त्यो झट्का दिएर पनि ऊ के के पो झार पो चारो खाएछ।
त्यो यो अर्कै चारो लगाएको थिएँ कि मैले, घरमा बनाएको चारो लगाएको थिएँ, त्यसले गर्दाखेरि
ए हजुर, कस्तो खालको चारो हो यो?
यो अन्डासँग नि आँटा मिसेर
ए अँ, अन्डासँग आँटा मुछेको डल्ला बनाएको।
खुवाइदिएको अन्डाको रानीसँग आँटा मिसेर
ए अन्डाको रानीमा आँटा मिच्यो अनि त्यहाँदेखि त्यसलाई सुकायो, त्यसलाई फेरि
नयाँ ट्राई गरेको नि मैले आज, खान्छ कि भनेर।
हान्दै हुनुहुन्छ। हजुर। ए
ज्यू ल हो र, सरी बाबा, एकछिनमा आउँछु, हेरिदिन्छु।
पर त्यहाँ सम्धि साहबले पनि बल्छी अड्किएछ भनेर माछाले नखाइकन पनि तानेर त्यहाँ ल्याउनु भयो। बल्ल बल्ल त्यहाँ मिलाउँदै हुनुहुन्छ। के हुँदो रहेछ के हुँदो रहेछ कोही कोही बेला त। यो माछाको चारो अघि मैले तपाईँलाई देखाएको थिएँ नि, त्यो बल्छीमा झुन्डिएको पहेँलो डल्लो, यो चाहिँ माछा अन्डाको पहेँलो भाग, रानी अन्डाको पहेँलो भागमा आँटा मुछेर त्यसलाई चाहिँ डल्लो पारेर अनि ठ्याक्क सानो सानो डल्लोलाई चाहिँ झुन्डाइँदो रहेछ। यो नेपालमा चाहिँ मैले सुनेको थिइनँ, यो प्रयोग गरेर बल्छी खेल्नेहरूले प्रयोग गरेर सुनेको थिइनँ। यहाँ चाहिँ यस्तो खालको पनि हुँदो रहेछ। यो माछाको चारो देखाएँ मैले। यहाँ चाहिँ यो चेन लेक, चेन ताल, एउटा चाहिँ लहरे ताल जस्तै भनौँ न यो चाहिँ लगभग 5-6 किलोमिटर लामो छ अरे। निकै टाढाबाट आउँदो रहेछ ऊ माथि यसको मुख
त्यही हेर्नु अझ माथि छ।
है।
त्यो चिल हेर्नुहोस् त, त्यहाँ खोलामा ट्याक्क बस्छ माछा,
ल ऊ त्यहाँ ऊ माछा टिप्यो त्यो चिलले, ऊ माछा ऊ माथि तपाईँ देख्न सक्नुहुन्छ।
भित्र पर्छ, पानीमा पर्छ, च्याप्पै टिपेर
ऊ यहाँ अर्को पनि आइरहेको छ माछा टिपेर खानको लागि चराहरू। अब जब यो चराहरू बढी चल्न थाल्यो तब चाहिँ माछा पर्ने सम्भावना पनि हुन्छ अरे। अहिलेसम्म हामीले चाहिँ दुईवटा माछा मात्रै पारेका छौँ, त्यहाँभन्दा धेरै परेको छैन। ऊ माछा माथि पानीमा माथि बसिरहेको छ। यो तालको कुरा गरेको थिएँ मैले। यो ताल चाहिँ लगभग यहाँबाट अलिकति यहाँबाट लगभग 1 किलोमिटर तलबाट सुरु भएको छ र 5-7 किलोमिटर माथिसम्म पनि जान्छ अरे। यो त माथि अथवा यो पश्चिम भनौँ न, यो धेरै टाढा धेरै लामो तर चुच्चो परेको, निकै चुच्चो परेर फैलावट अलिक साँगुरो साँगुरो भएको खालको रहेछ। यसमा चाहिँ हामी यो चाहिँ यसलाई चाहिँ चेन लेक भन्छ। यो चाहिँ अल्बर्टा राज्य, क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरभन्दा यो पश्चिम उत्तरकै साइडतिर पर्ने रहेछ। त्यहाँ आएको छौँ हामी क्यालगरीबाट। पर्खेर बसिरहनु भएको छ हाम्रो सम्धिनी साहेब। उहाँ सम्धि साहेब पनि माछा पर्खिँदै हुनुहुन्छ,
छाता ओढेर है।
छाता ओढेर माछा पर्खिन बसिरहनु भएको छ। यहाँ हाम्रो बल्छी छ।
धैर्यता सिकाउँछ क्या फिसिङले, फिसिङले चाहिँ धैर्यता सिकाउँछ।
ए हजुर हजुर, यो माछा मराइले चाहिँ धैर्यता, एकदम धैर्य गर्न सिकाउँदो रहेछ। यो चारोलाई मैले यहाँनिर राखिदिएँ, किनभने अब धैर्यता नगरिकन अब फल पाउँदैन। बल्छी हुकिङ गरिसकेपछि फिसिङको लागि यसले चाहिँ धैर्यता सिकाउने रहेछ भनेर भन्दै हुन्छ अनुभव चाहिँ। तर पनि यो पहिलोचोटि जोड्नु भयो भने तपाईँले यो च्यानललाई हेर्दै गर्दाखेरि, यो भिडियो हेर्दै गर्दाखेरि सब्स्क्राईब गर्नु चाहिँ नबिर्सिदिनु होला है, सब्स्क्राईब चाहिँ गरिदिनु होला। र यदि हजुर यो चारो ठुङ्दैछ अरे, अनि यो बल्छीमा चाहिँ चारो ठुङ्दैछ अरे।
मैले तानेर हालेको थिएँ नि त,
चारो ठुङ्दै गर्दाखेरि चाहिँ यहाँनिर घन्टी छ, यो घन्टी चाहिँ छिन्द्रिङ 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 बज्छ अरे क्या, यहाँ बज्छ, आवाज आउँछ चारो ठुङ्दै गर्दाखेरि चाहिँ। हल्लिँदैछ, ठुङ्दैछ सायदै।
एकछिन ठुङ्न दिनुपर्छ। त्यहाँदेखि अन्त
खाऊ बाबु खाऊ,
पल्केर
जब खाएर चाहिँ त्यहाँदेखि ऊ अतालिन्छ नि, त्यहाँदेखि यसलाई पनि अतालाइदिन्छ।
अतलाइदिन्छ, यसलाई पनि तानेर नुहाइदिन्छ, त्यस पछाडि भर्छ।
हजुर, यो तपाईँको यो मसिनो माछा हेर्नुहोस् त, यहाँ मसिनो पुरा छ यता बच्चाहरू।
हजुर बच्चा पानी
हजुर,
बुढा मान्छे
चाहिँ एकदमै अब थोरै छ, पानी चाहिँ एकदमै थोरै। ऊ मसिना माछाहरू छ, ठुङ्दैछ। ल यसले चाहिँ ऊ पर्ने सम्भावना देखायो। ल उठाउनु भयो। अब यहाँ सायदै माछा परेको सङ्केत।
माछा परिसकेको छ।
अरे भयो
अब एकताल
छोड्यो कि बा?
होइन, भाग्यो।
ए भागिसक्यो। ला हुक गरे, एकछिन खाना दिनु पर्थ्यो यसलाई। ल छोड्यो, बा चारै खाइदियो यसले।
साह्रो खाएर भाग्यो। त्यो ठुलो खालको माछा हो कि त्यो कालो खालको, ठुलोले त्यसो गर्छ।
ठुलोले त्यसै गर्छ अरे।
चारो दिन्छु, तपाईँले राम्रो चारो हालेको छु।
हजुर
चारो सकेको छ नि, चारो माथिको होइन, माथिको सकेको छ, कम्ती छ, कम्ती छ।
यो चारो त छ त फेरि है। ए माथिको सक्यो।
चारो चोरेर भागेको छ,
ए चोरेर टुप्पो। ए अलि लामो भयो भने चाहिँ टुप्पो मिलेन भने चाहिँ टुप्पोबाट त यहाँ चाहिँ गडेउलै छ।
त्यो मजाले तानेर भाग्छ नि। त्यस छैन नि, हेर्नुहोस् त, आधी मात्रै छ नि।
ए
Where is डेलो?
ल
ओ बोटिङ गर्नेहरू आउँदैछ।
बोट लिएर आउँदो रहेछ बोटिङ गर्नेहरू।
बाबा अघि तपाईँले यो फ्याँपार्नु भएर चाहिँ यसमा परे पनि माछा आउँदैन, किन यो हुक हेर्नुहोस् त, प्लायर ल्याउनुहोस् यो
ए
अब अर्को
सरी,
होइन, यसलाई नै प्लासले बनाउँदा हुन्छ। यो अघि उयो अड्केको थियो नि त, अनि अलिक यो खुलिएको छ क्या यसको मुख
ए हजुर हो त्यो पनि यो पनि अलि लामो भएछ, अनि त्यो फेरि तानेर भाग्नु सक्छ। त्यसलाई अलिक भित्रै लाउनुपर्छ होला।
होइन।
गणेउला हो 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 त्यसरी।
यो चाहिँ अघि तपाईँको अड्केको थियो होइन बाबा?
त्यो अलिकति
त्यो अड्किँदाखेरि यो
अनि यहाँ अड्केर फेरि अन्त त्यहाँदेखि फेरि तान्दै फेरि छोड्दै तान्दै गर्दा मात्रै आएको, नत्र भने त यो तपाईँको यो जुन चाहिँ यो के अरे सिसा
त्यो
चारो
हुन्छ नि, त्यो अड्केपछि चाहिँ त्यो तानेपछि चुडिन्छ पुरा।
चुडिन्छ,
हजुर, अनि चुडिएपछि अन्त फेरि अर्को नयाँ फेर्नुपर्ने हुन्छ।
अर्को नयाँ फेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, क्यानाडाको बल्छीको अनुभव। नेपालमा पनि तपाईँहरूले यस्ता कुराहरू सिक्नु होला। नेपालमा बल्छी खेल्न जाने अल्छीले मात्रै भन्न भन्छ है।
हाम्रो बाबाले पनि त्यसै भन्नुहुन्थ्यो।
तर यहाँ चाहिँ हजुर
बाबालाई त्यो सानोमा बल्छी खेल्न जाँदाखेरि अल्छीले मात्रै बल्छी खेल्छ भन्नुहुन्थ्यो अरे क्या उहाँहरूको मामाहरूले।
अल्छीले मात्रै बल्छी खेल्ने।
त्यति बेला
यहाँ चाहिँ अब अल्छी सल्छी होइन, यहाँ चाहिँ जाँगर साँगर सबै चलाएरै आउनुपर्छ, व्यवस्था गरेरै आउनुपर्छ, गाडी साडी लिएरै व्यवस्थापन, जससँग व्यवस्थापन बल्छी खेल्नको लागि जाने व्यवस्थापन सबै छ त्यसले मात्रै बल्छी खेल्ने हो। यहाँ नेपालमा चाहिँ अल्छीले खेल्ने हो, यहाँ चाहिँ जाँगरियाले खेल्ने हो। जोसँग धैर्य गर्न सक्ने जाँगर छ, जोसँग जसले धैर्य गर्ता गर्छ, अनि जोसँग व्यवस्थापनको सबै व्यवस्था छ। अब लाइसेन्स चाहियो, गाडी चाहियो, तेल खर्च गरेर आउनु पर्यो, खानेकुरा लिएर आउनु पर्यो, बस्नु पर्यो, समय दिनु पर्यो है, घर व्यवस्थापन सबै सँगसँगै अब
छुट्टीको समय मिलाउनु पर्यो भने।
छुट्टीको समय मिलाउनु पर्यो, मौसम मिलाउनु पर्यो, सबै जाँगर जससँग छ त्यसले मात्रै गर्ने। यहाँ चाहिँ त्यसले मात्रै माछा खान्छ, नत्र पनि सक्दैन।
उसले मात्रै माछा खान्छ,
यस्तै छ हाम्रो व्यवस्थापन, यस्तो छ है।
किनेर खानु पऱ्यो।
यहाँ हेर्नुहोस् त, यहाँनिर हाम्रो व्यवस्थापन, यहाँ कुर्सी छ, माछा लाउने भाँडो छ, यहाँ बल्छी लड्या छ, बल्छी 4-5वटा बल्छी, झोला, छाता, झोला, कुर्सी सबै व्यवस्थापन, खानेकुराहरू सबै यहाँ खानेकुराहरू सहितै आउनुपर्छ यहाँ। यस्तो छ
भन्दैछु राम्रो प्रकारले
यहाँनिर। अब तपाईँ हामी यहाँ बल्छी खेलिरहेको बेलामा यहाँ बल्छी खेल्ने तरिका हो त्यसरी। यहाँनिर
क्या बल्छीको माथि ए यो उयो रहेछ,
जुम गरिवरी म देखाउँदैछु। यहाँनिर बल्छी खेल्न बोटमा हेर्नुहोस् त, बोटमा चढेर पनि बल्छी खेल्ने। ल हेर्नुहोस् त, यहाँ बोटमा चढेर बल्छी खेलिरहेको छ, बल्छी मिलाउँदैछ उसले, देख्न सक्नुहुन्छ तपाईँ।
फ्लाइङ फिसिङ
फ्लाइङ फिसिङ भन्छ अरे यसलाई। बोट छ एउटा डल्लो खालको बोट, झन्डै झन्डै ट्युबको आकारको बोट छ। यो फ्लाइङ फिसिङमा चाहिँ के हुन्छ, माछा अनि पर्छ त्यसरी?
अर्कै हुन्छ र रड अर्कै हुन्छ, रड मिन्स त्यो विल अर्कै हुन्छ। यति यहाँ हान्छ सर तान्छ क्या, हामी जस्तो वेट गरिरहँदैन।
ए अनि
चाहिँ बल्छी थापेर बसिरहन्छ, उनीहरूको त सट्ट हान्यो फेरि सर तानेर तान्दै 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 जान्छ।
ए हान्यो तान्यो हान्यो तान्यो, अनि त्यो कतिखेर खान्छ त्यसरी चाहिँ?
हजुर, त्यसको चारो पनि उनीहरूको त्यो डुप्लिकेटै हुन्छ, यो हाम्रो जस्तो
अरिजिनल गडेउला होइन, माछा जस्तै जस्तै खालको
डुप्लिकेट हुन्छ। हजुर, त्यो घाँसहरू किराहरू जस्तो हुन्छ।
किराहरू जस्तो। ओ फेरि हो त्यसरी तान्दै हान्दै तान्दै हान्दै तान्दै हान्दै गर्ने। यो चाहिँ खेल्ने मात्रै हो कि माछा पनि पार्छ यिनीहरूले? त्यहाँ माथि चराले हेर्नुहोस् त, चराले माछा मार्दैछ, चराहरू चराले माछा मार्दै कुद्दैछ, उड्दैछ। यो बोटिङ गर्दैछ, बोटिङ गर्दै फिसिङ गर्दैछ। यस्तो रमाइलो हुँदो रहेछ यहाँ। हेर्नुहोस् त, यो हाम्रो बल्छी चाहिँ अड्केछ, अड्केछ, अब
अड्क्यो बाबा,
अड्केर चुट्टिन्छ अरे,
अड्क्यो।
चुट्टिन सक्ने सम्भावना।
यहाँ अड्किने ठाउँ छ।
अब रड र धागोमा एकदम चुडिने। अब ल हेर्नु त, यहाँ त पर्या माछा चाहिँ पर्या होइन, तर बल्छी चाहिँ अड्केछ। ल
बगाएर यता लगेछ नि त, उता हानेको थियो नि त उता।
ए
छुट्यो अब जा, सेटै गयो,
ल हेर त, के आयो कि सेटै गयो?
होइन सेटै गयो, एउटा मात्रै आयो,
ए त्यो डल्लो पनि गयो, सबै गयो।
सबै गयो, एउटा हुक मात्रै आयो, माथिको पनि सबै।
सबै चुड्याएर गएछ। ल हेर, यसबाट
यस्तो पो हुन्छ हो धैर्य त।
धैर्यताको धेरै ठुलो खाँचो छ।